र एउटा मैले अहिले हजुरहरू आउँदा के समस्या राखेँ भने यो
हामीले यो ठाउँ बनाउन सकिन्छ र यो ठाउँबाट हामीले धेरै फाइदा, धेरै चाहिँ लाभ लिन सकिन्छ।
होइन, तपाईँ बाँदर भन्दा पनि यता सुन्नु, यता बाँदर भन्दा पनि सिँचाइले बाँदर हटाउने होइन।
बाँदरको समस्या पनि ठुलो छ र यसलाई छोटकरीमा के गर्न सकिएला? हजुर सर, हजुर सर,
तपाईँले सिँचाइको यत्रो राम्रो भयो भनिरहँदाखेरि अब मैले देखेँ कि यहाँ तल तपाईँको 5वटा घर तल त्यो देखाउनु त त्यस्तो बाँझो राख्न भएन।
हजुर हजुर।
तपाईँले यो सिँचाइ मुनि त्यसो यो गरेर किन बाँझो भएन?
त्यो बाँझो रहेको अर्थ नै यो बाँदरको कारणले हो है सर।
यी किन बाँझो? यत्रो मकै किन लाग्यो? यो यहाँ सबै मकै लाग्यो, त्यो बिचा मकै
होइन हजुर, अब यो हिउँदोमा आउनुभयो भने अब यहाँ मकै फलेसी आउनुभयो भने मकै एउटा पनि रहन्न, त्यो समस्या छ।
होइन, यो मकै त लाग्यो नि, यो मकै देख्नु भएन।
त्यो त मैले देखेँ, हजुरले भनेको कुरा मैले बुझेँ पर्यो।
उहाँहरूले हेर्नुहुन्छ भने उहाँले नि हेर्न पऱ्यो नि त, त्यो अध्याय दिन पऱ्यो, के बाँझो रहनु भन नि त।
उहाँले भनेको कुरो पनि ठिकै हो, तल बाँझो नरहोस् भन्ने कुरो।
होइन, जनताको समग्र जनताको माग अहिले गाउँभरि के आएको छ भने अब कुलो लाइयो, खेती भयो, तर बाँदरले समस्या बनायो क्या।
राज्यले लगानी गरेपछि कुलो लाएपछि सुन्नुहोस्, कुलो यता सुन्नुहोस्, बाँदरले समस्या होला, यहाँको मात्रै राष्ट्रिय समस्या हो, तर यो कुलोले गर्ने यो सिँचाइको यति नजिक तपाईँले बाँझो राख्नु त भएन नि।
हो त्यो त भएन, होइन त्यो जग्गा मेरो चाहिँ होइन, मैले मेरो भएको जग्गा बाँदर
अनि त्यसो भए तपाईँले यहाँको जनता फेरि यहाँको जनताको के अपेक्षा पुरा गर्नुहुन्छ? कुलोसित जोडेर त भैँसीको कुरा गरेर भएन नि, भिरको कुरा नगर्नु, कुलोसित जोडेर यहाँको कृषिको कुरा गर्नु, बाँदरको कुरा नगर्नु अहिले।
त्यही त कृषिबाट नै हुने उत्पादन भनेको चाहिँ उत्पादन हुने हो, उत्पादन बाँदरले खाइदियो भन्ने कुरा हो क्या।